हामीमा पीडा छ, दुःख छ। नेपालको पत्रकारको इतिहास लामो छ। राणा शासनको विरुद्ध लडेको इतिहास छ, पञ्चायती व्यवस्थाको विरुद्ध लडेको इतिहास छ, निरङ्कुश राज संस्थाको विरुद्ध लडेको इतिहास छ। र फेरि पनि आज हाम्रो देशमा निरङ्कुश राज संस्थाको नाममा, राजावादीको नाममा नेपाली सञ्चार जगतमाथि हिजो जुन किसिमको आक्रमण भयो त्यो आततायी घटना हो। त्यसको चौतर्फी रूपमा निन्दा र भर्त्सना गर्नुपर्छ। र म राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु नेपाली सञ्चार जगतलाई, यदि तपाईँले आक्रमण गरेर तपाईँको चाहना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो र राज संस्था अन्त्य गर्नको लागि नेपालको सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज तारानाथ दाहाल यहाँ हुनुहुन्छ, म सबै यहाँ धर्मेन्द्र झा यहाँ हुनुहुन्छ, महेन्द्र विष्ट यहाँ हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको हरेक आन्दोलनमा हामीले साथ दिएका थियौँ। त्यतिखेर किन, के कारणले? अभिव्यक्ति स्वतन्त्रको लागि हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर हामीले राजावादीहरूलाई पनि ठाउँ दिएका थियौँ। किन भन्दाखेरि लोकतन्त्रमा सबैको विचारहरू राख्न पाउनुपर्छ, तर लोकतन्त्रमाथिको प्रहार अब नेपाली सञ्चार जगतले स्वीकार्दैन र लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र म राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। हिजो जसरी सञ्चार गृहमा आक्रमण भयो र एकजना सञ्चारकर्मीले समाचार लेख्दा लेख्दै देखाउँदा देखाउँदै जसरी उहाँले हत्याको स्थितिमा पुग्नु पर्यो, आज म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरूले धेरै दुःख कष्ट भोगेका छौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि आत्तिँदैनौँ। हामी निर्भीक भएर समाचार सम्प्रेषण गर्नेछौँ, जनतालाई सही सूचना दिनेछौँ। म रामप्रसाद दाहाल मार्फत भन्न चाहन्छु, अब पत्रकार महासङ्घले आज जुन किसिमको एउटा अभियान सुरु गरेको छ, आज यसलाई श्रद्धाञ्जली सभाको रूपमा हामीले अगाडि बढाएका छौँ।
अरूलाई पनि दिनुपर्ने हुन्छ।
पत्रकार महासङ्घको स्थापना दिवसलाई हामी देशभरिका सञ्चार कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सुरक्षित भएर समाचार सम्प्रेषण गर्नुहोस्, नडराउनुहोस्, निर्भीक भएर काम गर्नुहोस्। सम्पूर्ण जनता तपाईँहरूको साथमा छन्, लोकतन्त्रको पक्षमा छन्, विधिको शासनको पक्षमा छन्, कानुन राज्यको पक्षमा छन्। र म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, जस्तो रामप्रसादजीले भन्नुभयो, पारिश्रमिकको कुरा आयो, म मिडिया हाउसको नेतृत्व गर्छु र नेपालमा श्रमजीवी पत्रकारहरूको भूमिका छ, श्रमजीवी पत्रकारहरूलाई न्याय दिनुपर्छ र सबै मिडिया हाउसलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा हिजो जसरी मिडिया हाउसमा आक्रमण भयो, कान्तिपुरमा हिमालय टाइम्सको तपाईँलाई थाहा छ, धेरै मिडियाहरूले मलाई भनेका छन्, तर पनि हिजोको कुरा गर्दाखेरि अन्नपूर्ण नेटवर्कमा, अन्नपूर्ण मिडिया हाउसमा, कान्तिपुर टेलिभिजनमा, हिमालयन टेलिभिजनमा र अनलाइन खबरमा जसरी आक्रमण भयो र संवाददातामाथि जसरी आक्रमण भयो, त्यसको हामी कडा रूपमा भर्सना गर्दै अनुसन्धान गर्न राज्यलाई तुरुन्त आग्रह गर्न चाहन्छु। दोषी जोसुकै होस् तत्काल कारवाही गर्नुपर्छ, हत्यारालाई कारवाही गर्नै पर्छ। नेपालको सञ्चार जगत एक भएर लाग्नेछ र नेपाली सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गरेको छ। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपाली जनताको जीवन पद्धति बनिसकेको छ। यो व्यवस्थामाथि आक्रमण गर्ने कसैलाई पनि छोडिने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
ठिक छ, बल्ल आयो कि चिज बल्ल आयो।
धन्यवाद ऋषि धमलाजी। यो उहाँको आवाज नेपाली सञ्चार माध्यमका सम्पूर्ण सञ्चालकहरूको आवाज हो भन्ने हामीले ठानेका छौँ र नेपाल पत्रकार महासङ्घ पत्रकारहरूको सुरक्षाका लागि मिडिया हाउसहरूले पनि संवेदनशील ढङ्गले, गम्भीर ढङ्गले आफ्ना व्यवस्थापन मिलाओस् भनेर फेरि पनि आग्रह गर्न चाहन्छ। हामी माघ 19 2061 पछि जसरी सडकमा उत्रेका थियौँ, त्यही खालको झल्को दिने गरी आज सम्पूर्ण मिडियाका सञ्चालकदेखि हामी श्रमजीवीसम्म यहाँ भेला भएका छौँ र यो आन्दोलनमा, यो विरोध सभालाई खोनिज, सञ्चारिका, श्रमजीवी पत्रकार सङ्घ लगायत सम्पूर्ण सङ्घ सङ्गठन सरोकारवाला संस्थाहरूको।
हेलो, धन्यवाद नेपाल पत्रकार महासङ्घका केन्द्रीय महासचिव। हामी असाध्यै दुःखद क्षणमा छौँ।
अलिक खँदिलो कुरा आएन, के भन्छ सबैजना।
हामीले नेपालमा जनयुद्ध जनआन्दोलनबाट प्राप्त संविधान प्रदत्त प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेपको नमुनाको रूपमा हिजो मात्रै कथित राजावादीहरूले गरेको आन्दोलनमा आगलागीमा हाम्रा एकजना पत्रकार सहकर्मी गुमाएका छौँ। म सर्वप्रथम उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यो घटनाका दोषीहरूमाथि कडा कारवाहीको माग गर्दछु। यो देशमा गणतन्त्र स्थापना भएको छ। राजतन्त्रको नाममा रहेको त्यो अवशेषलाई नेपाली जनताले मिल्काइसकेको अवस्थामा पुनः राजतन्त्र स्थापनाको कथित दुस्वप्न देख्दै हिजो जसरी आन्दोलनको नाममा वितरण मचाइयो, सञ्चारकर्मीहरूमाथि आक्रमण गरियो, सञ्चारकर्मीको हत्या गरियो, सञ्चार संस्थाहरूमाथि आक्रमण गरियो, निजी सार्वजनिक संस्था सम्पत्तिहरूको विनाश गरियो, त्यो समग्र प्रक्रियामा सहभागीहरू जो सहभागी छन् ती सबैलाई प्रेस सङ्गठन नेपाल तर्फबाट घोर भर्त्सना गर्दै कडा कारवाहीको माग गर्न म नेपाल सरकार समक्ष माग गर्दछु। प्रेस सङ्गठन नेपाल कुनै पनि बहानामा हुने गणतन्त्र लगायत नेपालमा शान्ति भड्काउने कामको पक्षमा लान सक्दैन। तसर्थ म आम समुदाय, आम पत्रकार मित्रहरूलाई यो घटनाको घोर भर्त्सना गर्दै प्रेस सङ्गठन नेपाल अन्त्यसम्म यो आक्रमणको विरुद्धमा लागिरहने र अब हुने प्रेस स्वतन्त्रता विरोधी गतिविधि र प्रेसमाथि आक्रमणको विरुद्ध प्रेस सङ्गठन नेपाल सदा खडा रहने विश्वास व्यक्त गर्दै पुनः म मृतक साथीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै त्यो उहाँको परिवारप्रति संवेदना व्यक्त गर्दै यो आक्रमणका दोषीहरूमाथि कडा कारवाहीको माग गर्न चाहन्छु। धन्यवाद। सलाम।
एकै भन्छु, किनभने जुन किसिमले हाम्रो चाहिँ रजतजी।
यो आगजनीमा संलग्नहरूलाई हत्याराका रूपमा कारवाही गर्नुपर्छ, हत्याको अभियोगमा उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै गरी अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा आगजनी भयो। कान्तिपुर टेलिभिजनमा त्यो हिंसक समूह प्रवेश गर्न खोजेको थियो, त्यहाँ प्रहरीले रोकेपछि उनीहरूले बाहिरबाट ढुङ्गामुढा गर्ने र समाचार कक्षमा रहेका साथीहरूलाई आतङ्कित पारेर काम गर्न नसक्ने अवस्था सिर्जना गरे। त्यसै गरी हाम्रो अनलाइन खबरका पत्रकार दिनेश गौतमको खुट्टा भाँचिएको छ। यी सबै घटनाहरूलाई हामीले समष्टिमा लिएर आज हामीले विरोध सभा आयोजना गरेका छौँ र विरोध सभामा हाम्रा पूर्व अध्यक्षज्यूहरू र हाम्रो सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र म यो विरोध सभामा सबैभन्दा सुरुमा एबी न्युज खबर टेलिभिजन, एबी न्युज टेलिभिजनका साथीको ज्यान गएको छ। उहाँको त्यो टेलिभिजनमा काम गर्दाको अवस्था के थियो, उहाँले त्यहाँ पारिश्रमिकहरू पाउनु भएको थियो कि थिएन र ती विषयहरू पनि हामीले छलफल गर्नुपर्छ। र यी सबै कुराका लागि म सबभन्दा पहिला त्यस शाखाबाट सुस्मिता बानिया हुनुहुन्छ, एबी न्युज टेलिभिजन शाखाका अध्यक्ष हुनुहुन्छ र हामी सबभन्दा पहिला गरौँ, सबभन्दा होइन पहिला यो गरौँ।